फर्सी नेटवर्क हेर्न कै लागी।
नमस्ते, म नायिका सुषमा नकर्मी र तपाईँ अहिले हेरिरहनु भएको छ फर्सी नेटवर्क।
बर चाहिँ 20-22 वर्ष भयो।
हजुर, त्यस्तै भयो। यो पिपल चाहिँ मैले जुन अघि तपाईँलाई भनेको थिएँ नि, बोन्साई एउटा आर्ट हो। यो चाहिँ बुवाको कलेक्सन हो, जुन चाहिँ हाम्रो नर्सरी सुरु हुनुभन्दा अगाडिदेखि नै उहाँले कलेक्ट गरिराख्नु भएको थियो। यो चाहिँ केही नभए पनि 25 वर्षभन्दा माथिकै बिरुवा हो यो, किनभने हाम्रो नर्सरी सञ्चालन भएकै 24 वर्ष भयो। यो चाहिँ उहाँले जति बेला जब गर्नुहुन्थ्यो होटलमा त्यतिखेरकै कलेक्सन हो उहाँको। यो चाहिँ 25 वर्षभन्दा पुरानो भयो। र यो चाहिँ बोन्साई जुन अब हेर्दाखेरि जुन हाम्रो स्टिमहरू मोटो मोटो बुढो छ तर बोट सानै छ, जुन जराहरू पनि मजाले देखिएको छ नि, जुन हामीले बाटोमा हेर्दा पुरानो पुरानो रुखहरूको सेप जुन देखिन्छ नि, अब त्यो चाहिँ सानैमा बोन्साई गरेर राखेर त्यस्तै देखाउन खोज्छ।
यसमा चाहिँ के केमिकलहरू हाल्नुपर्ने अथवा केही हुन्छ?
होइन, त्यस्तो केमिकल त के पनि हाल्नु पर्दैन। जस्ट यो एभ्री इयर चाहिँ यसको रुट कटिङ एउटा टेक्नोलोजी हुन्छ, भन्नाले सिस्टम हुन्छ, त्यो टेक्निक हुन्छ, त्यसलाई रुट कटिङ गर्दै अनि त्यसपछि यसको ब्रान्चहरूलाई अब यो जुन बाँधिरहेको छौँ नि हामीले, अब यसलाई सेप दिनलाई हो यो। अब छोडिदियो भने त यो आफ्नै तालले जता पनि जान सक्छ। अब यो बाँध्यो भने चाहिँ ठ्याक्कै सेप दिनलाई अनि पर्फेक्ट अब आफूलाई जस्तो मन लाग्छ त्यस्तै सेपमा राख्नुको लागि यो बाँधिरहेको
अचम्म पो रहेछ त। ल हामी अरू पनि हेरौँ।
हुन्छ। हेरौँ, यो चाहिँ हाम्रो सबै सिजनल सेक्सन। यहाँ चाहिँ सबै प्रायः जस्तो सिजन
यो चाहिँ हाम्रो यहीँ नेपालमा फुल्ने फुलहरू पनि त होला नि होइन?
कार्नेसन हजुर नेपालमै यस्तो हुन्छ, हाइब्रिड एकचोटि विदेशबाट आउँछ, त्यसपछि प्रोडक्सन हामी यहीँ गर्छौँ, इन हाउस छ।
अलिकति केही उ गरे हो यसमा चाहिँ क्रस गरेर निकाले फुल हो नि।
क्रस त होइन, यस्तो हुन्छ, हाइब्रिड उनीहरूले उतै रिसर्च गरेर नयाँ नयाँ बिरुवा एभ्री इयर हामीलाई पठाउँछ, अनि थ्रु आउट the year हामीले प्रोडक्सन चाहिँ आफै गर्छौँ। जुन हामीले कस्टमरलाई दिने बिरुवा चाहिँ हामी नै प्रोडक्ट।
यो बोटहरू चाहिँ कहाँबाट ल्याउनु भयो?
यसको चाहिँ फेरि सिड थाइल्यान्डबाट आउँछ उनीहरू सिड, अनि हामी यहीँ प्रोडक्सन गर्छौँ, यहीँ सिड सोइङ जर्मिनेसन यतै हुन्छ।
यो पनि गर्नुभएको तपाईँले?
यो पनि बोन्साईकै भेराइटी हो, तर यो चाहिँ कस्तो भने हाम्रो आफै गर्ने भन्दाखेरि पनि बाहिरबाट आउँदाखेरि यसरी नै किनेर लिएर आउन पाइन्छ, अनि त्यसैलाई नै ल्याएर सेल गर्ने हामीले।
कति पर्छ बाहिरबाट ल्याउँदा?
यसको त्यस्तै हामीले किनेर ल्याउँदाखेरि 4-5 थाउजन्ड पर्छ एउटा बोन्साईको, हामी यहाँ बेच्दाखेरि त्यो 6-7 थाउजन्डमा।
यो चाहिँ नफुल्ने फुल हो कि क्या हो यो चाहिँ?
यो चाहिँ भर्खर ग्रोइङ स्टेजको फ्लावरिङ, सिजनल फ्लावरिङ नै हो। यो चाहिँ अब हाम्रो जुन यो ठ्याक्कै सिजन चेन्ज भयो नि, अब अस्ति स्प्रिङ थियो, अब अलिकति अटमतिर आउन थाल्यो।
यो कुन समयमा फुल्छ यो?
यो ठ्याक्कै अब त्यस्तै एक महिनाभित्र फ्लावरिङ सुरु हुन्छ।
यो पनि बाहिरबाट आउने हो नि त।
हजुर, यसको सिड चाहिँ बाहिरबाट आउने हो, हाम्रो प्रोडक्सन चाहिँ यहीँ हो।
FM 106.3।
एक कान दुई कान मैदान, यसमै छ मजा, फुल टाइम कमेडी।
यो चाहिँ सबैभन्दा यहाँको महँगो फुल।
हजुर, यो चाहिँ हाम्रो नर्सरीमा भएको मध्ये सबैभन्दा महँगो फुल यही हो।
यो चाहिँ के कारणले महँगो हुन्छ यो?
अब यो हेर्दाखेरि त नर्मलै देखिन्छ यो प्लान्ट होइन, तर यो प्लान्टको एज भनेको मोर देन 50 इयर्स भइसकेको छ यो।
यो अहिले यो
हजुर, यो प्लान्ट किनभने अनि यसको विशेषता यसको एउटा जुन हुन्छ नि, यो जुन यसको ग्रोइङ भनेको चाहिँ एभ्री इयर हरेक वर्ष एक लेयर मात्रै पात आउँछ। जुन यो राउन्ड देख्नु भएको छ नि, यो वर्षमा एकचोटि मात्रै आउँछ यो पात, ग्रो खासै धेरै हुँदैन। अनि अर्को भनेको यो जुन देख्नु भएको छ नि मुनिको यसको सेप, नर्मली यसको चाहिँ कस्तो हुन्छ, स्ट्रेट मात्रै जान्छ, एकदम ठुलो भएर जान्छ यो होइन। तर यो चाहिँ अब यो बोन्साई गराएर राखेको भएर यो जुन सेप आएको छ नि, यो हेर्दाखेरि अलिअलि खराइ खराइ जस्तो देखिने, अलि एनिमलको रिजेम्बल गर्ने भएर चाहिँ यो मोर देन 8 इयर्स अगाडि नै एकजना जापानिज भिजिटमा आउँदाखेरि यसलाई 1.5 ल्याक्स चाहिँ पे गरिसक्नु भएको थियो, 1.5 लाख रुपियाँ।
त्यतिखेर। अब तर बुवालाई अब आफूसँग भएको यो निकै राम्रो प्लान्ट पो रहेछ भनेर, किनभने बुवा त इन्ट्रेस्ट भएर गर्नुभएको र नर्मली यो साइकसको बोन्साई कसैले पनि गर्दैन। यसलाई चाहिँ साइकस, यसको नाम चाहिँ साइकस पाम हो।
साइकस।
हजुर, नर्मली यसको बोन्साई खासै हुँदैन। यो अब त इन्ट्रेस्टले गर्दाखेरि अब गर्दा गर्दा अब बुवाले गर्नुभएको भएर अनि यो निकै राम्रो भएर त्यतिखेर अब 1.5 लाख भने अब त्यो जमाना त निकै नै धेरै पैसा हो नि। त्यतिखेर पनि नबेचेर होइन यो त मै यो चाहिँ न्यु सनफ्लावर नर्सरीकै एउटा मास्टरपिस भनेर यो अहिलेसम्म यहीँ छ।
यो बाहिरबाट किन्दा यो यसलाई चाहिँ जुन यसको पहिला सुरुमा यसको बिउ किन्दाखेरि अथवा यसलाई चाहिँ ल्याउँदाखेरि कति पर्छ होला?
हजुर, यसको बिउ भन्दा पनि यसको प्लान्टबाट यो त जति नै पाइन्छ नेपालमै, यसको मुनि मुनि यसको गानो आउँछ, जुन गानो चाहिँ हामीले निकाल्दै त्यो प्लान्टिङ गर्न सक्छौँ। र त्यस्तो नर्मली हामीले किन्दाखेरि त्यही गानो मात्रै किन्दाखेरि 40-50 रुपियाँमा जताततै पाइन्छ।
भनेपछि यो एजको कारण यो महँगो भयो।
एजको कारण र यसको जुन यो स्ट्रक्चर छ नि, यो स्ट्रक्चर चाहिँ त यो बनाउनलाई अब जोसुकैलाई बनाउनलाई अलमोस्ट इम्पोसिबल नै हुन्छ, अलिक गाह्रो हुन्छ, किनभने यसलाई स्ट्रक्चर दिनु भनेको निकै नै गाह्रो कुरा हो। किन अलरेडी यो त एकदम रिजिड हुन्छ नि त, अब यसलाई स्ट्रक्चर दिनु जस्तै हाम्रो अब अरू कुराहरू त यो हाँगा ब्रान्चेसहरू एकदम नरम हुन्छ, त्यसलाई जता नै बङ्गाउनु मिल्यो अघि जुन पिपलमा देखाएको थियो नि बाँधेर, तर यसलाई स्ट्रक्चर दिनु भनेको चाहिँ एकदमै गाह्रो कुरा हो।
यो अनि सँगसँगै यो सिउडीका यो प्रायः जसो चाहिँ उसमा मरुभूमितिर पाइने बिरुवाहरू राख्नु भएको छ त्यसमा।
यो चाहिँ नयाँ हाम्रो सकुलेन्ट एन्ड क्याक्टस भेराइटिज भनेर अहिले जुन हाम्रो यङ पिपलहरू हुनुहुन्छ नि, यङ एज ग्रुपलाई चाहिँ यो एकदम easy to take care, easy to carry, अनि त्यसपछि गिफ्ट दिनलाई एकदमै सजिलो प्लान्ट भएर अहिले एकदमै
यो के अरे के लभको सिम्बलको रूपमा पनि दिनुहुन्छ यो?
त्यस लभको सिम्बलमा भन्दा पनि यो चाहिँ अब फ्रेन्ड्सहरूलाई अब इजी भयो नि त क्यारी गर्नलाई। अब नन लिभिङ थिङ्स दिनु, अब केही अब डेकोरेट आइटम दिनुभन्दा ग्रोइङ आइटम लिभिङ बिङ भयो प्लान्ट भनेको, अनि त्यो प्रकारले दिने चलन चाहिँ धेरै हुन्छ। अब लभको लागि त रोज नै छ नि सबैभन्दा राम्रो, तर यो पनि धेरै दिनुहुन्छ मायाको चिनो भनेर जुन हिसाबले, अनि माया गरेर ग्रो गर्ने अनि एकदमै।
यसमा चाहिँ के अरे यो ठ्याक्कै त्यो रोजको नै सेप आएर रहेछ कि
हजुर, अब यो सकुलेन्टहरू चाहिँ एकदमै यो चाहिँ हजुर नयाँ ट्रेन्ड भन्नु पर्ला यसलाई चाहिँ, किनभने यो हामी सानै हुँदाखेरि पनि देख्थ्यौँ, अब नर्सरीमा यस्तो धेरै हुन्थ्यो, निकै ठुल्ठुलो हुन्थ्यो, फ्यालिदिन्थ्यौँ, कति त हामीले खाल्टो खनेर पुरेको पनि याद छ मलाई।
यी सबै
तर अहिले आएर चाहिँ बल्ल मान्छेले अब सकुलेन्ट भनेको के हो, अब इजी हुन्छ नि जुन, अब यो चाहिँ सबै सोसल मिडिया र यो इन्टरनेटकै प्रभाव भन्नु पर्ला। त्यसले गर्दा मान्छेलाई निकै नै सजिलो भएको छ अब कसरी गर्ने। अनि यो चाहिँ एकदमै राम्रो कोठाभित्र पनि राम्रोसित सजाउन सक्ने, आफ्नो वर्किङ स्पेसमा टक्क लगाएर राख्दा राम्रो देखिने, पानी पनि खासै नचाहिने, जति केयर गरे नै त्यति राम्रो हुने भएर चाहिँ निकै नै चर्चित छ अहिले। यो चाहिँ ग्लु ट्र्याप हो। अब यो येल्लो कलरमा चाहिँ किन भन्दाखेरि इन्सेक्ट्सहरू चाहिँ प्रायः जस्तो येल्लो कलरमा एट्र्याक्ट हुन्छ, अनि त्यसमा चाहिँ यसमा त्यस्तै इन्सेक्ट एट्र्याक्ट हुने फ्रेग्रेन्स पनि राखेको छ। यो चाहिँ किन राखेको हामीले भन्दा हेर्दा त तर फोहोर देखिन्छ, तर यो किन राखेको भन्दाखेरि धेरै जस्तो रोगहरू जुन किराहरू पर्ने हुन्छ नि, त्यो चाहिँ यस्तै झिङ्गा अनि मौरी जस्तो देखिने अरू किराहरूले नै लिएर आउने भएर यो चाहिँ यहाँ प्लेसमेन्ट गरेको गएर त्यहाँ टाँसिन्छ, अनि त्यसपछि चाहिँ अरू प्लान्टहरूमा खासै किराहरू नलागोस् भनेर हो। अब यो नराख्दाखेरि चाहिँ हाम्रो एउटा अप्सन भनेको के किरा लाग्न दिनु पऱ्यो, अब कि कीटाणु कीटनाशक औषधिहरू प्रयोग गर्नु पऱ्यो, त्यो भनेको चाहिँ निकै नै अनहेल्दी हुन्छ, इन्सेक्टिसाइड्सहरूले चाहिँ एफेक्ट पनि गर्न सक्छ। त्यही भएर हामीले इन्सेक्टिसाइड्सको बेटर अप्सनको लागि चाहिँ यो ल्याएर राखेको हौँ।
यो नेचुरल प्रोसेस पनि भयो।
यो चाहिँ नेचुरल प्रोसेस हो, यसको कुनै साइड इफेक्ट पनि छैन, प्लान्ट्सहरूलाई पनि कुनै इफेक्ट भएन र हामी अब व्यवसायीहरूलाई र आउने कस्टमरहरूलाई पनि त्यस्तो कुनै हार्म भएन।
यहाँ चाहिँ हामी अब यो इन्डोर प्लान्ट होला सायद यो।
हजुर, यो सबै इन्डोर प्लान्ट्सहरू।
अलिकति यो इन्डोर प्लान्ट चाहिँ अब सकेसम्म चाहिँ भित्र नराख्नु भनेर डक्टरहरूले भन्छ नि, किनभने राति चाहिँ कार्बन डाइअक्साइड फाल्ने, बिहान चाहिँ दिउँसो चाहिँ अब उसले चाहिँ अक्सिजन फाल्ने हुन्छ।
हजुर, हो।
त्यो कारणले गर्दाखेरि चाहिँ अझ बिरामीको कोठामा झन् राख्दै नराख्नु भन्छ नि त।
नर्मली चाहिँ हजुर हामीलाई त्यही सकेसम्म बेडरुममा चाहिँ प्लान्ट्सहरू नराख्नु भन्छ, किनभने धेरै जस्तो प्रायः प्लान्टले चाहिँ राति अक्सिजन तान्ने अनि कार्बन डाइअक्साइड फाल्ने गर्ने हुँदाखेरि अब हामीलाई त सुत्दाखेरि अक्सिजन जति भयो त्यति मजाले सुत्न सकिने भएर प्लान्टहरू नराख्नु भन्छ। तर त्यस्तै अब यो जुन अमेरिकन एउटा छ नि नासाले चाहिँ एभ्री इयर उनीहरूले लिस्ट आउट गरिरहन्छ उनीहरूको रिसर्च थ्रुबाट कुन प्लान्ट चाहिँ बेडरुममा राख्दाखेरि राम्रो हुन्छ। त्यो हिसाबले चाहिँ उनीहरूले every year top 10 plants, top 5 plants भनेर राखिरहन्छ। त्यसकै लागि चाहिँ अब जस्तै बेडरुममा राख्न अब यो हाम्रो पिस लिली अनि स्नेक प्लान्ट अनि हाम्रो पिस लिली।
यो यसको नाम चाहिँ पिस लिली।
हजुर, यो चाहिँ कमनली पिस लिली भन्छ किनभने यो व्हाइट फ्लावर, यो चाहिँ अलिकति पिस सिम्बोलाइज गरेर पिस लिली भन्छ। अनि यसको साइन्टिफिक नेम चाहिँ स्प्याथिफाइलम भन्छ है। यो चाहिँ बेडरुम प्लान्ट, यो चाहिँ बेडरुममा राख्दाखेरि पनि राति पनि अक्सिजन फाल्ने र मान्छेको निन्द्रा पनि राम्रो हुने, त्यो एकदमै स्पेसल प्लान्ट हो यो चाहिँ। बेडरुममा यदि राख्नु छ भने पिस लिली स्प्याथिफाइलम चाहिँ एकदमै राम्रो प्लान्ट।
ओहो, यो न्यू सनफ्लावर नर्सरीमा चाहिँ पाइन्छ यो होइन, यो पिस लिली।
हजुर हजुर, यो चाहिँ एयर प्युरिफाइङ प्लान्ट पनि हो एक खालको।
ओहो,
एयर प्युरिफाइङ, यसले चाहिँ हावामा कति, हजुर, हावालाई शुद्धिकरण गर्ने।
हावाले शुद्धिकरण गर्ने काम गर्छ, एकदमै शुद्ध हावा फाल्छ।
हजुर, धेरै थरी हावा त धेरै थरीको मिश्रण हुन्छ नि, त्यसमा चाहिँ कति प्राय यो मान्छेलाई हार्म गर्ने चाहिँ यसले तानेर
यो अझ यो काठमाडौँको परिप्रेक्ष्यमा त अझ राम्रो गजबको रहेछ।
निकै नै, हजुर, निकै नै प्रयोगशाली हुन्छ यो चाहिँ।
भनेपछि यसको एउटा चाहिँ कति पर्छ यसको चाहिँ?
अब यसको बिरुवा यो हेरेर छ हामीसँग 250देखि लिएर 650, 1500सम्म हेरी हेरी छ बिरुवाहरू।
आज दिनभरि नै घुमिरहेछौँ हामी न्यू सनफ्लावर नर्सरीमा। यो तपाईँले चाहिँ लिन सक्नुहुन्छ, हेर्दा पनि राम्रो, एकदमै राम्रो, युनिक देखियो क्या।
हजुर, निकै नै राम्रो छ। अझ यो हामीले चाहिँ अब लाइक फ्युचर प्लान भनेको चाहिँ हाम्रो प्रोडक्सन हाउस खोल्ने छ भक्तपुरमा।
ओहो,
त्यसपछि चाहिँ हामी अझै यस्तो यस्तो बिरुवाहरूलाई अझै हेल्दी, किनकि यो त अझै पनि बाहिरैबाट आउँछ यस्तो प्लान्टहरू, र हाम्रो पछिको एउटा प्लान भन्छ नि, हाम्रो पछिको गोल भनेको चाहिँ यस्तो बिरुवाहरू प्रायः सबै यहीँ उत्पादन गरेर सकेसम्म कस्टमरलाई अझै सस्तोमा र अझै गुणस्तरीय बिरुवा दिनु प्रदान गर्नु छ, र त्यो चाहिँ हामी छिट्टै नै प्रोडक्सन सुरु गर्दैछौँ यसको।
नमस्कार, म कलाकार बेनिसा हमाल। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्न कै लागि।
हामी त्यही बेला सनफ्लावर नर्सरीमा छौँ र सुमन महर्जन हुनुहुन्छ होइन।
हजुर, हस्, नमस्ते।
सनफ्लावर चाहिँ नि अहिले यो फुलको व्यवसाय गर्नुभएको छ होइन। र अझ रमाइलो कुरो चाहिँ के छ भनेदेखि उहाँ यङ हुनुहुन्छ, यङ सँगसँगै एउटा एकदमै राम्रो ब्याङ्कको जागिर छोडेर एउटा फुलसँग खेल्दै हुनुहुन्छ सुमन महर्जन। आज हामी फुल हेर्दै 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 कुराकानी गर्नेछौँ। के छ सुमन हाल खबर?
सबै ठिकठाक छ सर, एकदमै आरामै।
आराम हुनुहुन्छ? यो के छ, यो सनफ्लावर नर्सरीमा चाहिँ कतिवटा फुल छ, कति प्रकारका प्रजातिहरू फुलहरू छन् अथवा नफुल्ने फुलहरू कतिवटा छ?
हामीसँग अब न्यू सनफ्लावर नर्सरी भनेको विशेष त फुल्ने फुलकै लागि मान्छेहरू आउँछन्। फुल्ने फुल मात्रै हामीसँग 50भन्दा बढी भेराइटीका छन्। अब त्यसमा सिजनल पेरेनियलहरूदेखि लिएर अब रुख हुने खालका भेराइटी पनि छन्। त्यस्तै नै हामीसँग इन्डोर आउटडोर प्लान्टहरू फलफुल गरेर टोटल गर्ने पनि अलमोस्ट 200 भेराइटीका फ्लावर्सहरू छन् प्लान्ट।
मैले सुनेअनुसार चाहिँ सुमनले चाहिँ एकदम राम्रो ब्याङ्कको जागिर छोड्नु भएको छ अरे।
हजुर हजुर सर,
यो किन यो ब्याङ्कको जागिर छोडेर यो फुलसँग चाहिँ खेल्न आउने, अब यो न्यू सनफ्लावर नर्सरीमा आफूले काम गर्न थाल्नुभयो?
यस्तो भन्नुपर्दा खास भन्नुपर्दा म चाहिँ म्यानेजमेन्टको स्टुडेन्ट, अनि ब्याङ्कको जागिरमा खुब इन्ट्रेस्टेड भएर ब्याङ्कमा छिरेको थिएँ। अनि छिर्दाखेरि खास चाहिँ यो बिजनेस चाहिँ बुवाले स्टार्ट गर्नुभएको थियो। अनि बुवा चाहिँ ठ्याक्कै हाम्रो जुन अर्थक्वेक थियो भुइँचालोपछि चाहिँ ब्रेन स्ट्रोक भएर सिरियसली अलि बिरामी हेल्थ प्रब्लम आएर उहाँले अब ह्यान्डल गर्न नसक्नु भएपछि चाहिँ फ्यामिलीमा म एक्लै थिएँ, दाइ बाहिर हुनुहुन्थ्यो।
ओहो,
त्यसपछि चाहिँ एक हिसाबले करले नै भन्नु पर्ला मैले छोड्नु पऱ्यो, किनभने मेरो इन्ट्रेस्ट चाहिँ म्यानेजमेन्टपट्टि उता ब्याङ्किङतिर थियो।
ओहो,
अनि सुरुमा म करले छिर्नु पऱ्यो नर्सरी बिजनेसमा, तर अहिले आएर चाहिँ गर्दै गर्दै जाँदा अहिले 3 वर्ष भयो। 3 वर्षमा चाहिँ जुन एउटा सेटिस्फ्याक्सन हुन्छ नि, एउटा बिउ आफूले हालेर हुर्काएर पानी मलजल गरेर अनि त्यो जुन जब फुल फुल्न थाल्छ नि, फुल्न थालेपछिको आनन्द चाहिँ अहिले महसुस हुँदैछ मलाई। एकदमै सेटिस्फ्याक्सन एकदमै राम्रो छ अहिले।
त्यो ब्याङ्कको जागिरको तलब चाहिँ कति थियो?
ब्याङ्कको जागिरको तलब मेरो त्यतिखेर त्यस्तै 26-27 हजार थियो।
है?
हजुर।
अहिले त त्यो 26-27 हजार मात्रै पाइन्छ कि त्योभन्दा बढी हुन्छ?
अब अहिले त यस्तो हुन्छ र, अब राम्रोसित गर्ने राम्रो बिरुवाहरू उत्पादन गर्न सक्यौँ भने हामीले अहिले त्यो एक महिनामा जुन कमाउँथ्यो त्यो त एक दिनमै त्योभन्दा डबल टेबल एकै दिनमा हुन्छ, त्यस्तै पर्दाखेरि।
न्यू सन फ्लावर नर्सरी यति पपुलर छ यहाँ, जहाँ चाहिँ नेपालका धेरै सेलिब्रेटीहरू पनि यहाँ फुल किन्न आउनुहुन्छ।
हजुर
यो ठ्याक्कै शङ्खमूलको पुलनिर पुग्दा नपुग्दै देब्रे साइडमा पर्दछ होइन है।
हजुर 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 ठ्याक्कै।
यहाँ को को आइरहनुहुन्छ प्रायः फुल किन्नलाई, को को आउनुहुन्छ?
हाम्रोमा रेगुलर आउने हाम्रो दीपाश्री निरौला दी हुनुहुन्छ, अनि त्यसपछि रेगुलर अझै धेरै आउने हाम्रो जितु दाई, उहाँ एकदम फ्रिक्वेन्टली आइरहनुहुन्छ।
जितु नेपाल, उहाँले चाहिँ प्रायः कस्तो कुन खालको फुल लगेर जानुहुन्छ?
हजुर, जितु नेपालजी। उहाँले चाहिँ विशेष गरी इन्डोर प्लान्ट्स, ग्रिन प्लान्ट्सहरूमा उहाँको धेरै नै इन्ट्रेस्ट छ। अनि प्रायः जस्तो आएर ग्रिन प्लान्ट्सहरू जुन कोठाभित्र राखेर सजाउन मिल्छ नि, यसो कोठाभित्र अब गेस्टहरू आउँदाखेरि पनि यसो हरियाली देखिने खालको, त्यो चाहिँ उहाँले एकदम लानुहुन्छ। ग्रिन अनि त्यसपछि अलिक कलर्ड लिभ्सहरू भएको बिरुवाहरू उहाँले धेरै रुचाउनुहुन्छ। अनि त्यस्तै हाम्रो नेसनल क्रिकेट टिमको क्याप्टेन पारस खड्काजी, उहाँ चाहिँ हाम्रो अब एउटै टोलमा पनि छौँ, नजिकै हुनुहुन्छ उहाँ, त्यही भएर उहाँ पनि फ्रिक्वेन्टली आइरहने कस्टमरमा एकदमै पर्नुहुन्छ।
ए ओके, उहाँले चाहिँ प्रायः कस्तो खालको फुलहरू मन पराउँदछ पारस दाइले चाहिँ?
पारस दाईले चाहिँ उहाँको चाहिँ गार्डन निकै राम्रो छ घरमा, त्यही भएर उहाँले चाहिँ सिजनल फुलहरू अनि त्यसपछि पर्मानेन्ट फुल, अनि जस्तै वास्तु अनुसार हुन्छ नि, जस्तै हाम्रो कहिले आँपहरू वास्तुले जे जे भन्छ त्यस्तो खालको उहाँ मम्मी लिएर आउनुहुन्छ धेरै जस्तो, अनि मम्मीले छान्नुहुन्छ, अनि उहाँको वाइफ भाउजू पनि आउनुहुन्छ हाम्रो, अनि उहाँले त्यही सिजनल प्रायः जस्तो चाहिँ फ्लावरिङ प्लान्ट्सहरू लानुहुन्छ।
ए
अनि यसो गार्डनमा राख्नको लागि धुपीहरू अनि जुन ट्री हुने अलिकति बुस खालको प्लान्ट्सहरू एकदम लानुहुन्छ।
एउटा फुलको चाहिँ कति मूल्य पर्छ? जस्तै कि तपाईँहरूले चाहिँ बेच्नुभयो भने नर्मली एउटा सरदरको हिसाबमा चाहिँ एउटा फुल, एउटा गमलाको फुल चाहिँ कतिमा दिनुहुन्छ?
हजुर, यस्तो छ सर, अब बिरुवा चाहिँ कस्तो हुन्छ भने हामीसँग भेराइटी छ नि त, सिजनल पनि छ हामीसँग, पर्मानेन्ट पनि छ हामीसँग, लाइक पेरेनियल फ्लावरिङहरू छ, पेरेनियल ट्री रुख हुने खालको छ, बिरुवा धेरै थरी हुने भएर अब बिरुवाको रेट पनि त्यही अनुसारले हाम्रोमा सबभन्दा सस्तो भनेको 20 रुपियाँ, 20 रुपियाँदेखि हामीसँग अब त्यही लाखौँ लाख पर्ने बिरुवाहरू पनि छन्।
लाखौँ लाख रुपियाँ पर्ने बिरुवा चाहिँ कस्तो हो?
हजुर, लाखौँ लाख पर्ने भनेको चाहिँ जुन हाम्रो बोन्साईहरू हुन्छ नि, जुन चाहिँ 30-35 वर्ष, हामीसँग 50 वर्ष 60 वर्षभन्दा पुरानो बिरुवा पनि छ। त्यो चाहिँ बोन्साई गरेर रुख हुन नदिने, तर बोन्साई भनेको एउटा जापानिज आर्ट हो, त्यो चाहिँ बिरुवालाई ठुलो हुन नदिने तर सानोमै ठुलो देखाउने गरेर एकदमै राम्रो क्रिएटिभ आर्ट हो।
ओ
त्यस्तो गरेर राखेको बिरुवाहरू छ, तिनीहरूको चाहिँ मूल्य अलि बढी हुन्छ। र त नर्मल्ली एभरेजमा अरू बिरुवाहरू त्यही सिजनल बिरुवाहरू त एकदमै सस्तो, 20 देखि 40 रुपियाँमा जस्तो पनि आइहाल्छ नर्मल्ली, नत्र अरूहरू त्यही 400 500 एभरेजमा जुन पनि बिरुवा आउँछ।
एकजना मान्छेले आउनु भएर जस्तै किनेर लाँदाखेरि एकचोटिमा कति कति जति फुल किनेर लगेर जानुहुन्छ उहाँहरूले?
जस्तै हाउस होल्ड पर्पजको लागि घरेलु जुन हाम्रो हाउसवाइफहरू आउनुहुन्छ नि, उहाँहरूले लाने हो भने त्यही मिनिमम त्यही 400-500देखि लिएर अब म्याक्सिमम् घरकै लागि पनि मान्छेहरूले 25-30 हजारको एकैचोटि लानुहुन्छ।
ओहो,
हजुर, जस्तै अनि हाम्रो चाहिँ अर्गनाइजेसनल कस्टमरहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ अब होटलहरूको लागि अब त्यस्तै एकैचोटिमा म्याक्सिमम् भनेको उहाँहरूले त्यही 1-1.5 लाखको बिरुवा चाहिँ लानुहुन्छ।
सुमनलाई यो फुलसँग खेल्दाखेरि, यो फुलैसँग खेलिरहँदाखेरि त अब 3 वर्ष भइसक्यो लगातार खेलिरहँदाखेरि, कहिलेकाहीँ झ्याउ लाग्दैन?
हजुर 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 हजुर। अब नढाँटिकन भन्नुपर्दाखेरि त हुन त भन्न नहुने हो मैले होइन, झ्याउ लाग्छ, आफैले झ्याउ लाग्छ भनेर भनौँ भने अब कस्टमरहरूलाई पनि अब त्यो
होइन, यस्तो हुन्छ नि, मह काटिरहने मान्छेले, मह खाइरहने मान्छेले त्यो महप्रतिको चाहिँ के भन्छ, कति खानु यो मह भन्ने टाइपको त्यो, मतलब यो फुलैसँग सुत्ने, फुलैसँग उठ्ने, फुलैसँग खेल्ने भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यो फुल हेरेर पनि मजा आनन्द आउँदैन होला नि।
हजुर हजुर। यस्तो हुन्छ, फुल हेर्दा त एकदमै आनन्द आउँछ, तर जुन त्यो फुल फुलाउँदाखेरिको प्रोसेस हुन्छ नि हाम्रो, मल गर्ने, पानी गर्ने, त्यसमा लाग्ने रोगहरूसँग ट्याकल गर्नुपर्ने, अब त्यसलाई कहिले के पुग्दैन, कहिले कुन न्युट्रिसन पुग्दैन, कुन फर्टिलाइजर पुग्दैन, हो त्यो जुन फ्लावर ग्रोइङ स्टेजमा चाहिँ एकदमै दिक्क लाग्छ होइन। अब कहिले के हुन्छ, कहिले कुनै बिरुवा मरेर जान्छ, फाल्नुपर्ने हुन्छ, त्यस्तोमा चाहिँ एकदमै। तर जब त्यो फुल फुल्छ नि, त्यो प्लान्ट हामीले जुन दिक्क मानी मानी पनि गरेर जुन जब फुल फुल्छ नि, त्यसपछि चाहिँ त्यसपछिको जुन सेटिस्फ्याक्सन हुन्छ नि, त्यो चाहिँ त्यो दिक्क भन्दा पनि त्यो सेटिस्फ्याक्सनले ओभरटेक गरेर लास्टमा आनन्द नै आउँछ।
कतिजना हुन्छ यहाँ तपाईँहरूसँग यहाँ काम गर्ने दाईहरू?
अहिले हाम्रो स्टाफ 9जना मात्रै हुनुहुन्छ।
ओहो, 9जनाले यहाँ लगभग लगभग 6 रोपनीमा फैलिएको छ न्यू सनफ्लावर नर्सरी?
हजुर, 6 रोपनीमा फैलेको छ हाम्रो नर्सरी। अनि अहिले चाहिँ म त्यसपछि त्यस्तै कहिलेकाहीँ मम्मीले नै आएर सघाउनुहुन्छ।
ओहो।
यो ड्याडले स्टार्ट गर्नुभएको बिजनेस अब ड्याडको बिजनेस भयो नि त, त्यही भएर उहाँले नै आएर कहिलेकाहीँ हेरिरहनुहुन्छ। जस्तै कुनै सजेसन्सहरू केही मिलेन भने दिनुहुन्छ। अनि हामी बाहेक अनि 9 जना अरू स्टाफहरू हुनुहुन्छ जसले चाहिँ रेगुलर रूपमा अब फुलहरूको चाहिने यो फर्टिलाइजर्सहरू राख्नेदेखि लिएर केलाई कुलाई सबै गर्नुहुन्छ उहाँले।
यहाँ चाहिँ स्याउ, सुन्तला, मुन्तला अनि त्यसपछि अङ्गुर अनि यो फलफुलका बिरुवाहरू पनि पाइन्छ होइन? फल जुन फल लाग्ने, फुल मात्रै होइन, फल लाग्ने पनि छ।
हजुर, फलफुलको एकदमै फल लाग्ने बिरुवाहरू पनि पाइन्छ। अब काठमाडौँमा कस्तो छ भने सर, हाम्रो सबैसँग प्रशस्त जग्गा जमिन भएको घर हुँदैन। गाउँघरमा त अब मान्छेले ठुल्ठुलो रुखै हुने खालको फलफुलको बिरुवा खोज्छन्। काठमाडौँमा चाहिँ प्रायः मान्छेले कस्तो खोज्छन् भने घरको छतमा गमलामै फल्ने खालको बिरुवा खोज्छन् होइन। अनि हामीसँग चाहिँ त्यस्तै हाइब्रिड बिरुवाहरू जुन ग्राफ्टेड गरेर गमलामै फल्ने खालको बिरुवाहरू हुन्छ, त्यो चाहिँ अनि लगेर जे होस् मजाले फलाएर प्रतिक्रिया पनि दिनुहुन्छ। कतिजनाले त घरमा फलेको फल तपाईँले दिनुभएको राम्रो फल्यो भने ल्याएर टेस्ट पनि गराउनुहुन्छ।
यहाँ चाहिँ अङ्गुर पनि तपाईँ आफैले फलाउनु भएको छ सुनेको थिएँ मैले।
अङ्गुर आफै फलाएको छौँ हजुर।
यो बजारमा पाइने जस्तै त्यो मिठो टेस्टी अङ्गुर पाइन्छ कि?
एकदमै बजारको भन्दा पनि टेस्टी भन्नु पर्ला हजुर, किनभने आफैले फलाएर खाँदाखेरि त धेरै नै टेस्टी हुन्छ। अनि त्यसमा चाहिँ दानारहित बजारको जस्तो हरियो सेतो अङ्गुर भन्छन् सबैले, तर हरियो एकदमै मिठो हुन्छ, बजारको भन्दा पनि मिठो हुन्छ।
ओके सुमन, अब जस्तै कि तपाईँको यो सनफ्लावर नर्सरीले इन्भेस्ट चाहिँ कति लाग्छ?
हजुर,
यो जस्तै कि सनफ्लावर नर्सरी सुरुमा कति इन्भेस्ट भएको तपाईँलाई थाहा छ? बाबाले कतिमा गर्नुभएको थियो?
यस्तो हो, बाबा चाहिँ पहिल्यैदेखि सानैदेखि फुलमा इन्ट्रेस्ट भएर सुरुमा त हाम्रो एकदमै सानो लगानीमा भएको, जहाँसम्म अब एक्ज्याक्टली त थाहा भएन, हामी त धेरै सानो थियौँ त्यतिखेर। बुवाले जे होस् हाम्रै घरको छतबाट स्टार्ट गर्नुभएको हो। अब त्यतिखेर बाबाको स्यालेरी भनेकै जम्मा 300-400 मन्थली स्यालेरी थियो भनेपछि अब त्यतिखेरको इन्भेस्टमेन्ट चाहिँ ठ्याक्कै थाहा भएन। त्यसपछि प्रोफेसनली अब म नर्सरीमै लाग्छु भनेर जागिर छोड्दाखेरि चाहिँ जुन हाम्रो बुद्धनगरमा थियो, 2 रोपनी जति जग्गामा सुरु गर्नुभएको थियो, त्यहाँ चाहिँ त्यही 4 लाख जति इन्भेस्ट गरेर सुरु गर्नुभएको।
यदि भनेपछि यदि कसैले चाहिँ 4 लाख रुपियाँ लिएर चाहिँ फुलको खेतीपाती गर्छु, फुलसँग चाहिँ फुलको व्यवसाय गर्छु भनेर चाहिँ यदि कसैले चाहनुहुन्छ भनेदेखि यो पोसिबल छ होइन? देशभरि चाहिँ बेरोजगारको समस्या होइन, रोजगारीको कुराहरूमा खोजेर जुन विदेश गइरहनुहुन्छ नि उहाँहरूले भनेपछि यति इन्भेस्ट गर्न सकियो भने हामी नर्मली चाहिँ विदेश जानको लागि 4 लाख रुपियाँ हाल्नको लागि कुनै ठुलो कुरा होइन।
ए हजुर हजुर हजुर, विदेश जानलाई इन्भेस्ट गर्नुभन्दा पनि यहीँ बसेर यदि अब राम्रै इन्कम गर्छु, राम्रै मेहनत गरेर गर्छु, लाज मान्दिनँ भनेर गर्नु हुन्छ भने चाहिँ यो फ्लोरिकल्चरमा धेरै नै पोसिबिलिटीहरू छ, अपर्च्युनिटी छ।
यो फुलको जस्तै कि फुलको यो सिड्सहरू छ नि तपाईँको, यो चाहिँ कहाँबाट लिएर आउनुहुन्छ?
हजुर, फुलको सिड्सहरू चाहिँ हाम्रो न्यू सनफ्लावर नर्सरीले चाहिँ विशेष गरी यो थाइल्यान्डमा अमेरी सिड्स भन्ने कम्पनी छ, प्रायः सबै उतैबाट लिएर आउँछ सिजनल फुलको चाहिँ।
ओहो,
अनि जस्तै
के नेपालमा नपाउने हो र?
नेपालमा यस्तो छ, नेपालमा चाहिँ खासै ब्रिडरहरू त्यति सक्रिय देखिँदैनन्। अनि जुन नेपालको रैथाने फुलहरू छ नि निकै नै राम्रो हुन्छ, तर तिनीहरूमा समस्या के आइदिन्छ, बिचबिचमा अब कुन फर्टिलाइजर राख्ने पनि हामीलाई त्यति आइडिया हुँदैन। अनि कस्तो कुन सिजनमा फुल्ने अथवा फुल फुल्दाखेरि लाग्ने रोगहरू, किराहरू, त्यसको नि कुनै खालको अब जुन हाम्रो यो विशेषज्ञहरू हुनुहुन्छ नि उहाँहरूले त्यस्तो खालको कुनै प्रोफेसनल अलिकति फाइनेन्सियल बिजनेसकै रूपमा हेर्ने भने त्यस्तो खालको इन्फर्मेसनहरू छैन क्या हामीसँग। त्यसपछि अब हामी त म्यानेजमेन्ट, हामीले त म्यानेज मात्रै गर्ने नि यो बिजनेस। अनि जुन हाम्रो फ्लोरिकल्चरकै एक्सपर्टहरूले चाहिँ अहिलेसम्म खासै त्यस्तो नभएको हुनाले चाहिँ हामीलाई जुन अब कस्टमरलाई नै हाइब्रिड राम्रो नि, अब जुन फुललाई रोग कम लाग्छ, जुन फुल राम्रो फुल चाहिँ त्यही चाहिने भएर अनि हामीले चाहिँ त्यही बाहिरकै मगाउँछौँ।
तपाईँले फुलको बारेमा अनुसन्धान गर्नुभएको छ, पढ्नु भएको छ, यो कुन रोग लाग्छ, के के समयमा के दिनुपर्छ, कुन त्यो औषधि हाल्नुपर्छ भन्ने टाइपको चाहिँ तपाईँले रिसर्च गर्नुभएको छ कि अथवा पढ्नु कहीँ पढ्दै हुनुहुन्छ कि?
यस्तो मैले इन्स्टिट्युसनमै गएर पढेको चाहिँ छैन, तर फ्री टाइममा जब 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 यो अलिकति फ्री हुन्छ नि, हुने बित्तिकै म इन्टरनेटहरूमा, अहिले त सजिलो छ नि जमाना, गुगलको छ, युट्युबको छ, त्यही युट्युबहरूमा सर्च गर्छु, पढ्छु। अनि त्यस्तै हाम्रो निकै हुनुहुन्छ जो एकदम फुलमा इन्ट्रेस्ट भएको फुलकै विशेषज्ञ, तर जो चाहिँ फ्लोरिकल्चरमा आबद्ध हुनुहुन्न, उहाँहरू आउनुहुन्छ, उहाँहरूले भनेको कुराहरूसँग उहाँहरूसँग सेयर गरेर उहाँहरूले सिकाउनु भएको कुरालाई मनन गरेर अनि त्यही अनुसारले प्र्याक्टिस गर्दै जुन कुरा लर्निङ गर्दै म चाहिँ लर्न एन्ड एक्सपेरिमेन्ट भन्ने त्यही प्रोसेस थ्रुबाट सिक्दैछु म चाहिँ, लर्निङ र एक्सपेरिमेन्ट। हजुर
यो फुलको व्यवसाय र यो न्यू सनफ्लावर नर्सरी चाहिँ धेरै पटक चाहिँ यो पुष्प व्यवसाय मेलामा चाहिँ प्रथम भएको छ क्यारे है।
हजुर, प्रथम।
यो के छ, के युनिक छ यहाँनिर यो न्यू सनफ्लावर नर्सरीमा?
हजुर हजुर,
त्यस्तो के युनिक छ र के छ त्यस्तो कुरा चाहिँ जहाँ चाहिँ हरेक धेरै जसो यो पुष्प व्यवसाय मेलामा चाहिँ न्यू सनफ्लावर नर्सरी चाहिँ अगाडि बढ्छ, प्रथम हुन्छ?
यस्तो भन्नु पर्ला त्यसको लागि चाहिँ जुन अब बुवासँगै कुरा जोड्नु पर्ला त्यसलाई चाहिँ, किनभने म त भर्खर 3 वर्ष भयो, हाम्रो नर्सरी स्टार्ट भएको त 24 वर्ष भयो अहिले। र त्यो फर्स्ट हुनुभन्दा अगाडि पनि हामीले मेलामा थुप्रै भाग लिन्थ्यौँ, तर एभ्री टाइम हामीले 4-5 वर्ष त पुरै सक्सेसफुल नै भएन, अनसक्सेसफुल, पुरै खालि फेलियर फेलियर फेलियर। तर बुवा चाहिँ एकदमै डिटर्मिन्ड, अनि गर्छु गर्छु भन्ने एकदम फुलमा इन्ट्रेस्ट। अनि त्यसपछि हाम्रो मेन फर्स्ट हुनु पछाडिको जुन रिजन छ नि, त्यो भनेको चाहिँ हाम्रो एक्सपिरियन्स्ड स्टाफ अनि एकदमै फ्लावर लभिङ टिम, अनि त्यसपछि ल्याएर एउटा एक्सपर्टिज, एकदम पढेको ज्ञान भन्दा पनि जुन एक्सपर्टिजबाट आएको नलेजहरू, जुन हामीले मलहरू जुन हामीले केयर गर्छौँ नि फ्लावरलाई, अनि जति माया गर्छौँ त्यही अनुसारले फुल फुलिदिन्छ, अनि त्यही फुलको मायाले अनि हामीले फेरि त्यही हो हाम्रो सफलता पछाडि।
सो तपाईँसँगैको उमेरको मान्छे, तपाईँले चाहिँ यति राम्रो ब्याङ्कको जागिर छोड्नुभयो होइन, तपाईँ उमेरकै साथीभाइले चाहिँ अब यो माटोसँग किन खेल्ने होइन, यो पेसा किन गर्ने, बाबाले गर्नुभयो त हामीले किन गर्ने भन्ने टाइपको धेरै पनि हुनुहुन्छ होइन।
हजुर हजुर
तपाईँलाई लाग्दैन कहिलेकाहीँ चाहिँ अब यो कामभन्दा बरु आफ्नै आफू के गरौँ, आफ्नो स्टाइलले गरौँ भन्ने लाग्दैन? त्यो कहिलेकाहीँ चाहिँ हाम्रो यो विशेष गरी चाहिँ यङ जेनेरेसनमा त्यस्तो हुन्छ नि, अलिकति केही फरक गरौँ भन्ने टाइपको हुन्छ नि।
हजुर हजुर, लाग्छ नि, त्यो त अवश्य पनि लाग्छ। तर यस्तो हुँदो रहेछ जुन यो फ्लोरिकल्चर अब जुन बाबाले गरिरहनु थियो, यो बाबाले गरिरहनु भएको हिसाबले भन्दा केही न केही चेन्जेस त अहिले अलरेडी न्यू सनफ्लावर नर्सरीमा त्यो भइसकेको छ। त्यो जुन हाम्रो कस्टमरहरूले पनि फिल गरिसक्नु भएको छ, जुन पहिलाको न्यू सनफ्लावर नर्सरी बाबाले म्यानेज गर्दाखेरिको थियो त्यो र अहिले मैले गर्दाखेरिको चेन्जेस त अवश्य पनि त्यो नयाँ पुस्ता भनौँ न, अब यङ जेनेरेसनले गरे भएपछि केही न केही फरक त आउँछ। अनि त्यस्तै फ्लोरिकल्चरमा त अहिले त्यही एक दुईजना हामी जस्ता, म जस्तै यङहरू छौँ हामीहरू।
माटो छुनलाई झ्याउ लाग्दैन?
माटो छुनलाई
माटोसँग खेल्न लागि माटोसँगै खेल्नुपर्छ नि त, सायद हिलो खेल्नुपर्छ होला।
लाग्दैन नि, हिलो खेल्नुपर्छ, हिलोमै डुब्नुपर्छ, कहिलेकाहीँ लडिन्छ, जिउ सबै फोहोर हुन्छ। अब त्यो त छ, तर भनिहालेँ नि जुन त्यो गर्दा गर्दै पनि जब त्यो फुल फुलेर जुन कस्टमरहरूको सेटिस्फ्याक्सन आउँछ, त्यो चाहिँ बेग्लै नै छ, रमाइलो छ जे होस् फुलसँग खेल्नलाई।
यो नेपालका सेलिब्रेटीहरूले जब यो किनेर लगेर जानुहुन्छ नि, उहाँहरूको घरमा गएर यसो सजाइदिने कामहरू, यसो हेरिदिने कामहरू गर्नुहुन्छ कि?
हजुर हजुर, अब धेरैजना यस्तो हुन्छ जस्तै फुलमा इन्ट्रेस्ट भएको, तर कतिजनालाई फुलमा अब जस्तो नर्मली हाम्रो जुन यो पटहरू हुन्छ नि, पटमा चाहिँ सानो प्वाल हुन्छ तल, त्यो चाहिँ पटमा प्वाल किन भन्दाखेरि जब हामीले बिरुवा रोपेर जुन माथिबाट पानी हाल्छौँ नि, त्यो चाहिँ ड्रेन आउट भएर जुन चाहिने पानी बिरुवाले लिने, त्यसपछि एक्सेस बढी भएको पानी चाहिँ ड्रेन आउट भएर जानुपर्छ। अब त्यो एकदम सिम्पल कुरा हो त्यो फुल रोप्ने मान्छे, तर कतिजनाले वर्षौँदेखि फुल रोपेकोलाई पनि यसरी त्यहाँनिर चाहिँ त्यो प्वालमा चाहिँ गिटी हाल्नुपर्छ, ढुङ्गा हाल्नुपर्छ ताकि पानी ड्रेन आउट होस् भनेर हामीले भन्दाखेरि अचम्म मान्नुहुन्छ क्या उहाँहरू। अब सिम्पल बेसिक कुरा पनि थाहा हुँदैन। त्यही भएर हामीले चाहिँ कस्तो सर्भिस दिन्छौँ भने जब फुलहरू लानुहुन्छ सुरुमा उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ, अनि हामी जान्छौँ, उहाँहरूको अफिस हेर्छौँ, लोकेसन हेर्छौँ, कुन बिरुवा सुट गर्छ, अनि उहाँहरूलाई सजेस्ट गर्छौँ, अनि उहाँहरूलाई नर्सरी ल्याएर तपाईँहरूकोमा यो यो बिरुवा हुन्छ भनेर सजेस्ट गरेर अनि उहाँले छान्नुहुन्छ, अनि त्यस फेरि हामीले डेलिभर गरेर अनि कुन कुन ठाउँमा सुइटेबल बेस्ट हुन्छ हामी गएर प्लेसमेन्ट पनि गरिदिन्छौँ।
कहाँ कहाँबाट आउनुहुन्छ कस्टमरहरू तपाईँ यो न्यू सनफ्लावर नर्सरीमा?
कस्टमर हाम्रो अब जस्तै हाउस होल्ड पर्पोजकै लागि पनि भक्तपुर, यता इस्टमा टाढा भनेको भक्तपुर सूर्यविनायक, उता स्वयम्भू, अनि थानकोटदेखि पनि आउनुहुन्छ, एकजना रेगुलर कस्टमर हुनुहुन्छ हाम्रो थानकोट, यता गोलफुटार अनि उता भैँसीपाटी
अझ रमाइलो कुरो चाहिँ काठमाडौँमा चाहिँ रेडियो अडियोमा चाहिँ ए दाजु न्यू सनफ्लावरको नर्सरी कता कता कता?
वरिपरि। एकदम राम्रो छ। त्यो चाहिँ जुन हाम्रो एउटा जुन प्रमोसन गर्छौँ नि हामीले एडभर्टिजमेन्टमा कति इन्भेस्ट गरिरहेको हुन्छ बिजनेसले, न्यू सनफ्लावर नर्सरीको बेस्ट इन्भेस्टमेन्ट भनेको चाहिँ रेडियो अडियो हो। किनभने रेडियो अडियो एकदमै रमाइलो, सुन्न पनि कमेडी, एकदम हँसाइरहने खालको रेडियो भएर जुन बसहरू हाम्रो लोकल ट्राभलहरूमादेखि लिएर ट्याक्सीहरू अनि इभन घरहरूमा पनि यति अल्छी लाग्दाखेरि मान्छे त्यही सुनिरहन्छन्, अनि एकदमै फिडब्याक चाहिँ हाम्रो त्यो एडको फिडब्याक चाहिँ एकदमै धेरै आउँछ।
त्यति सुनेर पनि आउनुहुन्छ?
आउनु नै रेडियो अडियोको एड सुनेर त एकदमै धेरै आउनुहुन्छ, किन अहिले त अब डिजिटल कस्तो online Facebook social media marketing भन्छ नि, अब त्यो पनि हामीले गर्छौँ, अलिअलि गर्छौँ। तर अहिले पनि मान्छेहरू रेडियो अडियो सुनेर नै धेरै फोन कल्सहरू आउने, इन्क्वायरी आउने, कहाँ छ भनेर सोध्ने। ए रेडियो मान्छेहरू कतिजना फर्स्ट टाइम आउँछन्, ओहो यो त त्यही नर्सरी हो कि क्या हो, रेडियो अडियोमा हामीले त ठ्याक्कै एड सुनेको थियौँ, ए एकदमै एड आउँछ तपाईँहरूको भनेर एकदम रमाइलो मान्ने, प्रशंसा गर्ने एडकै पनि एकदमै रमाइलो छ त्यो चाहिँ।
ओके, न्यू सनफ्लावर नर्सरीमा हामी अरू फुलहरू हेरौँ हुन्छ?
हुन्छ, घुमाउन।
हामी एकचोटि घुमौँ। यो भित्र छ, यो पुरै यो बनाउनुलाई पुरै आधुनिक तरिकाले बनाउनु भएको छ। यो खासमा चाहिँ बाबाले बनाउनु भएको अथवा तपाईँले बनाउनु भएको यो
हजुर, यो चाहिँ होइन, यो चाहिँ बाबा बिरामी भइसकेपछि म आएपछि बनेको टनेल हो यो चाहिँ।
टनेल?
यहाँ चाहिँ हामीले प्रोडक्सन गर्छौँ, प्रोडक्सन गरेको बिरुवालाई बाहिर सेलमा लैजान्छौँ। यो चाहिँ मोडर्न ग्रिन हाउस,
ओहो, यसमा चाहिँ घाम डाइरेक्ट नछिर्ने।
घाम डाइरेक्ट नछिर्ने, यहाँको टेम्परेचर ठिक्क मेन्टेन हुने, अनि ह्युमिडिटी जुन फुल बिरुवा हुर्किनलाई चाहिन्छ हेल्दी हुर्किन ह्युमिड हुने, अनि त्यसपछि अब धेरै गर्मी भयो भने माथिबाट एयर सर्कुलेसन पनि हुने, एकदमै नयाँ एडभान्स्ड ग्रिन हाउस।
यो तपाईँ आफैले कतै पढेर अथवा हेरेर ल्याउनु भयो?
यस्तो म अब नर्सरी आएपछि धेरै सरसल्लाह गरेँ, धेरैजना अब विज्ञ, धेरै नर्सरी गर्नेहरू जस्तै अब बाबाको साथीहरू पनि हुनुहुन्छ नर्सरी व्यवसाय नै, उहाँहरूसँग सल्लाह गरेर अनि अब यस्तो यस्तो ठिक हुन्छ भन्नुभएपछि अनि धेरैसँग सल्लाह गरेर हेरेर अनलाइनमा रिसर्च गरेपछि चाहिँ यस्तो राम्रो हुन्छ भनेर अनि यो सेटअप गरेको।
वा, कस्तो राम्रो।
फर्सी नेटवर्क हेर्नकै लागि।